दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र दर्शकवृन्द अनलाइन टिभी नेपालमा सदाझैँ आज पनि हामी एउटा विशेष भिडियो रिपोर्टको साथमा तपाईहरूमा आज उपस्थित भएका छौँ। दर्शकवृन्द आजको विशेष भिडियो रिपोर्टमा हामी आइपिएलको अनुभव अब राष्ट्रिय टिममा लगाउने सन्दीप लामिछानेले बताएका छन्। यो विषय प्रसङ्ग तपाईहरूमा आज हामी प्रस्तुत गर्नेछौँ। त्यो सँगसँगै आइपिएल हेर्नको लागि सन्दीपका बुबा र उनका दाई दिल्ली पुगेका थिए। यो विषय पनि तपाईहरूमा आज हामी प्रस्तुत गर्ने तयारीमा छौँ भने भारतका एकजना सुपरस्टार प्रभासले करण जोहरको अफर रिजेक्ट गरेको समाचार प्राप्त भएको छ। त्यो सँगसँगै 6 वर्षीय बालक अब हिरो बन्ने तयारीमा छन्। 6 वर्षीय छोरालाई हिरो बनाउँदैछन् प्रेम गीत निर्माताले। यो विषय पनि तपाईहरूमा आज हामी प्रस्तुत गर्नेछौँ भने त्यसैगरी ए मेरो हजुर 3 मा प्रदीप खड्का किन जोडिएनन् भन्ने प्रसङ्ग पनि तपाईहरूमा आज हामी प्रस्तुत गर्नेछौँ। तपाई अनलाइन टिभी नेपाल हेरिरहनुहोला।
यससँगै आजको पहिलो प्रसङ्ग रहेको छ आइपिएलको अनुभव अब राष्ट्रिय टिममा लगाउँछु सन्दीप लामिछाने। क्रिकेटर सन्दीप लामिछानेले आइपिएलमा सिकेको सिप र हासिल गरेको अनुभव नेपाली राष्ट्रिय टोलीमा उपयोग गर्ने बताएका छन्। आइपिएलमा दिल्ली डेयर डेभिल्सबाट खेल्दा र अभ्यासका क्रममा धेरै कुरा सिकेको भन्दै सन्दीपले त्यो सिकाई नेपालको राष्ट्रिय टिमबाट खेल्दा उपयोग गर्ने बताएका हुन्। दिल्लीबाट यो सिजनका लागि अन्तिम खेलमा 3 विकेट लिएपछि सन्दीपले भारतीय बलर अमित मिश्रसँगको कुराकानीमा आइपिएलका क्रममा क्षमता निखार्ने मौका पाएको भन्दै अब त्यो सिप नेपाली राष्ट्रिय टोलीबाट खेल्दा उपयोग गर्ने बताएका हुन्। यहाँ सिकेको सिप राष्ट्रिय टिमबाट खेल्दा उपयोग गर्नेछु सन्दीपले भनेका छन्। अब हामी सबै मिलेर नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउनेछौँ। आफ्नो पहिलो आइपिएल अनुभव अविस्मरणीय रहेको भन्दै सन्दीप बताएका छन्।
दर्शकवृन्द अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा हामीले विशेष भिडियो सामग्री तपाईहरूमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द फेरि पनि अर्को प्रसङ्ग सन्दीप लामिछानेकै रहेको छ। सन्दीप लामिछानेका बुबा र दाजु सन्दीपको क्रिकेट खेल हेर्न दिल्ली पुगेका थिए। यो प्रसङ्ग तपाईहरूमाझ हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द इन्डियन प्रिमियर लिग आइपिएलमा छोराको खेल हेर्न सन्दीप लामिछानेका बुबा चन्द्रनारायण जेठो छोरा मोहनसँगै दिल्लीको फिरोज शाह कोटला मैदानमा पुगेका थिए। उनीहरू खेल हेर्न आश राखेर मैदान गए पनि त्यस दिन सन्दीप प्लेइङ 11मा पर्न भने सफल भएनन्। 27 अप्रेलको कुरा हो। कोलकाता नाइट राइडर्ससँग दिल्ली डेयर डेभिल्सको खेल थियो। 6 खेलमा एक खेल मात्रै जितेको दिल्लीका कप्तान गौतम गम्भीरले कप्तानी श्रेयस अय्यरका लागि छाडेका थिए। राम्रो खेलेर जित्नुपर्ने दबाब थियो दिल्लीलाई। त्यसैले दिल्लीले नेपाली युवा लेग स्पिनर सन्दीपलाई मैदानमा उतारेर खेल जित्ने आशा लाखौं नेपाली जस्तै उनका बुबा चन्द्रनारायणले पनि राखेका थिए। सन्दीपका दाई मोहन लामिछाने र भारतमै बस्ने चन्द्रनारायणका 3 जना साथीसहित उनीहरू दिल्लीको कोटला मैदानमा पुगेका थिए। सन्दीपलाई भेट्न पनि हुन्छ र खेल हेर्न पनि हुन्छ भनेर त्यहाँ गएका थियौँ। सन्दीप त त्यो खेलमा थिएन, तर हामीले खेल आधाभन्दा धेरै समयसम्म हेऱ्यौँ। त्यो दिन सम्झँदै चन्द्रनारायणले सञ्चार माध्यमलाई जानकारी दिएका छन्। बुबा स्टेडियममा आएको खेलमा सन्दीप मैदान उत्रन त पाएनन्, तर राम्रो पारिवारिक माहौल भने बनेको थियो। खेल सुरु हुनुभन्दा केही घण्टा उनीहरूबीच कुराकानी पनि भएको थियो। हामीले खेलको बारेमा कुरा त गर्न पाएनौँ, त्यो सबै उसैलाई नै थाहा छ। पारिवारिक कुरा भने भयो, कहिले फर्कने भन्ने कुरा पनि भयो, चन्द्रनारायणले जानकारी दिएका छन्। बुबा र दाईको लागि सन्दीपले नै टिकट मिलाइदिएका थिए। खेल सुरु हुनअघि सन्दीपसँग पारिवारिक कुराकानी मात्रै भएन, बुबा चन्द्रनारायणले सन्दीपको फेरिएको शरीर पनि निहालेका थिए। त्यहाँ राम्रो अभ्यास हुने, जिम हुने भएकोले होला उसको ज्यान फेरिएको रहेछ। हुन त खेलाडी सबैको त्यस्तै हो, उसको ज्यान अहिले पहिलाको भन्दा राम्रो रहेछ, सन्दीपका बुबाले भनेका छन्। स्टेडियममा गएर पहिले पहिले पनि क्रिकेट हेरेको भए पनि चन्द्रनारायणलाई त्यो दिनको खेल विशेष लागेको थियो। दर्शकको हुटिङ मन पर्यो, मैदानको माहौल राम्रो लाग्यो। दिल्लीले 55 रनले जितेको खेल अन्तिमसम्म नहेरे पनि उनलाई दिल्लीको ब्याटिङ राम्रो लागेको थियो। दिल्लीले पहिले ब्याटिङ गरेर राम्रो योगफल तयार पारेको थियो, जित्ने त पक्का नै थियो। हाम्रो गाडी पनि जाने समय भएकोले दोस्रो इनिङ एकैछिन मात्रै हेरेर हामी फर्क्यौँ, चन्द्रनारायणले जानकारी दिएका छन्। सन्दीपले मौका पाएको पछिल्लो 3 खेल घरमै टिभीमा हेरेका उनलाई त्यो स्टेडियममा हेरेको खेलको भन्दा धेरै आनन्द मिलेको छ। सन्दीपको बलिङको जादु चन्द्रनारायणले टिभीबाटै बुझेका छन्। सबैसँग छोराको उपलब्धिमा उनी पनि रमाएका छन्। टिभीमा हेर्दा पनि अलग्गै उत्साह भयो। छोराले त्यो स्तरमा पुग्दा सबै नै रमाएका थिए, उनले भनेका छन्। सन्दीपलाई पहिले मौका दिएको भए दिल्ली डेयर डेभिल्सले केही सफलता पाउन सक्थ्यो कि भन्ने चन्द्रनारायणको मनमा पनि लागेको छ। सायद सन्दीपलाई पत्याइएन होला, तर मौका आउँदा उसले राम्रो क्षमता प्रदर्शन गरेर देखायो, नेपाल र नेपालीलाई चिनायो, चन्द्रनारायणले गर्वका साथ भनेका छन्। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ।
यससँगै अर्को प्रसङ्ग रहेको छ, प्रभासले करण जौहरको अफरलाई रिजेक्ट गरेका छन्। तर कुन चलचित्रको लागि के को अफर रिजेक्ट गरेका छन् त? बाहुबली र बाहुबली 2 ब्लकबस्टर भएपछि यसका प्रमुख अभिनेता प्रभासको बलिउडमा माग बढेको छ। 101 निर्माता निर्देशकहरू उनलाई आफ्नो फिल्ममा लिन आतुर छन्। प्रभासको फुर्ती यति बेला बलिउडमा कुनै पनि सुपरस्टारको भन्दा कम छैन। हालै निर्माता तथा निर्देशक करण जोहर उनी कहाँ एउटा फिल्मको अफर लिएर पुगे, तर उनले स्क्रिप्ट पनि नपढी करणलाई फिर्ता पठाइदिएका छन्। उनले आफूसँग डेट नभएको बहाना बनाएका थिए। करण यसअघि पनि प्रभासलाई फिल्मको अफर गरेका थिए। त्यति बेला उनले 20 करोड डिमान्ड गरे, जुन करणले दिन सकेनन्। त्यसपछि करण 20 करोड पनि दिन तयार भएर गए, तर प्रभासले मुन्टो बटारे। प्रभास अहिले साउथ इन्डियन फिल्म साहोमा व्यस्त छन्। एक्सन प्रधान यो फिल्मको अहिले सुटिङ चलिरहेको छ। करिब 300 करोड बजेटमा बन्ने यो फिल्मले आफूलाई शाहरुख, सलमान र आमिर खानको हाराहारीमा पुर्याउने विश्वास प्रभासले लिएका छन्।
दक्षिण भारतका सुपरस्टार प्रभासको विषय प्रसङ्गपछि अब हामी फेरि नेपालकै विषय प्रसङ्ग तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। 6 वर्षीय बालक अब नेपालमा हिरो बन्दैछन्। यो विषय प्रसङ्ग तपाईहरूमाझ हामीले प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। दर्शकवृन्द, चङ्खे सङ्खे पङ्खे प्रेमगीत र प्रेमगीत 2 चलचित्रका निर्माता सन्तोष सेन फेरि पनि नयाँ चलचित्र निर्माणको क्रममा जुटेका छन्। उनी मलमास सकिए लगतै नयाँ प्रोजेक्टको छायाङ्कन सुरु गर्ने तयारीमा छन्। यति बेला चलचित्रका लागि गीत रेकर्डिङको काम भइरहेको उनले जानकारी दिएका छन्। युवा स्टार प्रदीप खड्कासँग लगालग 2 चलचित्र गरेका सन्तोषले यसपटक भने आफ्नै 6 वर्षीय छोरा आयुब सेनलाई डेब्यू गराउने तयारी गरिरहेका छन्। उनले करिब 6 महिनादेखि छोरालाई मण्डला थिएटरमा अभिनयको ट्रेनिङ पनि दिइरहेको जानकारी दिएका छन्। छोरा अब डेब्यूका लागि तयार भइसकेको छ। मलमासका कारण फ्लोरमा जान ढिलाइ भएको हो। निर्देशकदेखि बाँकी सबै कलाकारको छनौट पुरा भइसकेको छ। निर्माता सेनले सञ्चार माध्यममा जानकारी दिएका छन्। चलचित्र निर्माता सेनका अनुसार एक आमा र एक छोराको कथा बोल्ने उक्त चलचित्र फ्यामिली ड्रामामा आधारित रहेर निर्माण हुने तयारी भइरहेको छ। नाम गोप्य राखिएको यस चलचित्रको लिड रोलमा नै सेनका छोरा आयुब रहने भएका छन्। स्तरीय चलचित्र निर्माण गर्ने निर्माताको सूचीमा अग्रस्थानमा आउने सन्तोष प्रदीपलाई लिएर प्रेम गीतको तेस्रो सिरिज निर्माण गर्ने तयारीमा समेत रहेका छन्। तर त्योभन्दा अगाडि उनले आफ्नो छोरालाई चलचित्र क्षेत्रमा डेब्यू गर्ने तयारी गरिरहेका छन्। नेपालमा 6 वर्षीय बालक चलचित्रको लिड रोलमा देखा पर्ने भएका छन्। यो प्रसङ्ग हामीले तपाईलाई जानकारी दिएका छौँ। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ।
र आजको अन्तिम प्रसङ्ग रहेको छ, ए मेरो हजुर 3 मा किन जोडिन पाएनन् त प्रदीप? नायिका झरना थापाको निर्देशनमा बन्न लागेको चलचित्र ए मेरो हजुर 3 कलाकारको कारणले चर्चामा छ। सुरुवातमा चलचित्रमा नायक सलिनमान बानिया र साम्राज्ञी राज्यलक्ष्मी शाह नहुने भएपछि यसले चर्चा पायो। त्यसपछि चलचित्रमा नायक प्रदीप खड्काले काम गरे चर्चा समेत चल्यो। निर्माता सुनिल कुमार थापा र नायक खड्काबीच चलचित्रमा काम गर्ने विषयमा छलफल पनि भयो। चलचित्र लिलिबिलीको रिलिजको समयमा नायिका झरना थापा चलचित्र हेर्न पुगेकी थिइन्। उनले त्यति बेलै प्रदीप चलचित्रमा हुन सक्ने संकेत दिएकी थिइन्, तर यो चलचित्रमा प्रदीप नहुने पक्का जस्तै भएको छ। सुनिल कुमार थापाले फाइनल निर्णय लिन नसक्नु तथा झरना थापा विदेशमा हुनाले प्रदीप यो प्रोजेक्टमा जोडिन नसकेका हुन्। यो चलचित्रमा कुरा अड्किएपछि प्रदीप र निर्माता गोविन्द शाहीले नयाँ चलचित्रको निर्माणको तयारी थालेका छन् र उनीहरूले बनाउन लागेको नयाँ चलचित्र यो वर्षको अन्त्यमा रिलिज गर्ने तयारी गरिएको छ। प्रदीप अहिले चलचित्र रोजीको छायाङ्कनमा व्यस्त छन् भने यसपछि उनले गोविन्दको चलचित्र गर्नेछन्। त्यसैले पनि युवा स्टार प्रदीप खड्कासँग यसपटक पनि झरना र सुनिलको काम गर्ने अवसर जुरेको छैन। यसअघि चलचित्र ए मेरो हजुर 2 का लागि पनि प्रदीपलाई अफर गरिएको थियो, तर प्रदीपले यो चलचित्रमा काम गर्न मानेनन्।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा सदा चाहिँ आज पनि हामी तपाईँलाई एउटा विशेष भिडियो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, आजको विशेष भिडियो रिपोर्टमा हामीले सुरुमा नेपालका युवा क्रिकेट स्टार सन्दीप लामिछानेको विषयमा जानकारी दिइसकेका छौँ। सन्दीप लामिछानेले आइपिएलमा आफूले सँगालेको अनुभव अब नेपालको राष्ट्रिय क्रिकेट टिममा लगाउने प्रतिबद्धता व्यक्त गरेका छन्। त्योसँगै आफ्ना छोराको क्रिकेट हेर्नको लागि सन्दीपका बुबा र उनका दाई समेत दिल्लीको मैदानमा पुगेको खुलासा भएको छ। यो प्रसङ्ग पनि तपाईँहरूमाझ हामीले प्रस्तुत गरिसकेका छौँ भने भारतीय स्टार प्रभासले करण जोहरको अफर रिजेक्ट गरेका छन्। यो विषय पनि तपाईँहरूले सुनिसक्नु भएको छ। र 6 वर्षीय बालक अब नेपालमा हिरो बनेर आउँदैछन्। यो सँगसँगै अर्को विषय प्रसङ्ग हामीले ए मेरो हजुर 3 मा प्रदीप खड्का फेरि पनि जोडिन नपाएको प्रसङ्ग प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, आजको सामग्री तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गर्न सक्नुहुनेछ। नमस्कार।